के नेपाल बिग्रिसक्यो त? के नेपाल सिद्धिन्छ त? कसको लागि बोल्छन् यी आफूलाई विश्लेषक भन्ने? खालि रवि लामिछाने समातेको छ, दुर्गा प्रसाई समातेको छ, 75 लाख चाहिँ कता गएछ?
रविन्द्र मिश्र भनौँ,
यो राजा ज्ञानेन्द्रले हेक्का राख्नु। यी सबै भाग्न तयार छन्, बिचौलिया पनि भाग्न तयार छन्। यिनीहरूलाई फ्याल, हाउसबाट फ्याल। एकछिनको मुतको न्यानो होइन त्यो। अनि म विरोध गर्ने को?
सर्वे सर्वा सर्वशक्तिमान शासक भनेकै ओली बनेका हुन्छ। त्यसो भए
अब ब्रह्माको मुखबाट निक्लेपछि त्यसलाई असत्य कसरी भन्नु? राजालाई किन विष्णुको अवतार मान्ने? जब साक्षात विष्णु आइसकेपछि
ओलीले त्यस्तो कस्तो लड्डु खुवाइदिए तपाईँलाई, तपाईँका बाणीहरू?
ल जसले त किन झगडा गर्ने ओलीजीसँग? त्यो चिज राजा ज्ञानेन्द्रले किन बिर्सिएको? यो 5.5 लाख एमालेका चाहिँ जुन क्रियाशील सदस्य छन् तिनीहरूलाई पनि रतुवा रोग लागिसक्यो। अन्त देशमा काना राजा भनेको जस्तो देश सिद्धाउनु बाहेक अर्को केही दिएन। त्यो म भन्दैछु त नि, म आफैलाई गाली गर्दैछु,
अब जेठ 15 गते के दिनेवाला छ त? म त्यो सोध्दैछु त।
केही पनि दिनेवाला छैन। चाइनालाई कति असर पर्छ ती हाम्रा बुद्धिजीवीहरूले चाहिँ बुझेको छ कि छैन? राजा ज्ञानेन्द्रले पनि गए हुन्छ, कसैले पनि परिवर्तन ल्याएको होइन। अहिलेसम्म नेपालीलाई भ्रममा पारेको हो। भारत बाहेक अर्को खरिदार छैन नि त त्यस्तो महँगो हतियार। तपाईँहरूले पनि बडा होस पुर्याउनु पर्छ। कसैको चाहिँ दौराको फेद समातेर मन्त्री खाऊ भनेर पठाएको हो।